नमस्ते। नेपाल अहिले राजनीतिक जटिल मोडमा पुगेको छ। विशेष गरी जेनजीले सुरु गरेको आन्दोलनको भोलिपल्ट दोस्रो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको छ। राजीनामा सँगसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। वार्ताहरू भइरहेका छन्, तर वार्ताहरू भइरहे पनि र जेनजीले आफ्नो तर्फबाट उम्मेदवार प्रस्तुत गरिसके तापनि सरकार गठनमा चाहिँ ढिलाइ भइरहेको अवस्था छ। र यो समसामयिक अहिलेको राजनीतिको विषयमा कुरा गर्न आज हामीसँग नागरिक दैनिकका वरिष्ठ संवाददाता टपेन्द्र कार्कीजी हुनुहुन्छ, जो चाहिँ नेपालको राजनीतिक क्षेत्रको रिपोर्टिङ धेरै वर्षदेखि गर्दै आउनु भएको छ र यो पछिल्लो समयको थप जानकारी लिनको लागि आज म उहाँसँग कुरा गर्दैछु। टपेनजी, यो सरकार किन गठन हुन सकिरहेको छैन? जस्तो प्रधानमन्त्रीले मङ्गलबार राजीनामा दिनुभयो, आज आएर हामी शुक्रबार आइसकेका छौँ। जेनजीले पनि आफ्नो क्यान्डिडेट प्रस्तुत गरिसकेको अवस्था हुँदाहुँदै पनि सरकार गठन हुन किन ढिलाइ भइरहेको छ?
अहिले पछिल्लो अपडेट चाहिँ के छ भने कोशराज सर, यो संसद विघटन गर्ने कि अब चाहिँ संसद विघटन नगरिकन सरकार गठन गर्ने भन्ने विषयमा त्रिपक्षीय छलफल हुँदैछ। खास गरी हलो अड्किएको चाहिँ संसद विघटन नगर्ने पक्षमा राष्ट्रपति हुने र जेनजीले संसद विघटनको माग गरेका कारण अहिले हलो अड्केको छ।
किन रहेछ माग गर्ने? जस जेनजीले संसद विघटनकै मागलाई बटम लाइन बनाउनुको कारण के रहेछ र यता राष्ट्रपतिले पनि विघटन नगरिकन गर्नु हुँदैन भन्ने अडान चाहिँ के हो यसमा?
मलाई के लाग्छ भने कोशराज सर, यो जेनजी जुन पुस्ताको आन्दोलन छ नि, यो पुस्ताको आन्दोलन भनेको चाहिँ यो पुराना पुस्ताहरूलाई एउटा चाहिँ पुराना पुस्ताको जुन संरचना छ, जुन राजनीतिक संरचना छ, त्यो राजनीतिक संरचना नै उनीहरू भत्काउन चाहन्छन्। यसको मतलब चाहिँ यो संविधानमा टेकेर नयाँ संरचनाका साथ उनीहरू नयाँ नेपाल निर्माण गर्न चाहन्छन्। त्यस कारणले यो संसद विघटन गरेर नयाँ संरचनामा हामी अगाडि बढौँ भन्ने उनीहरूको माग छ। त्यसै कारण यो चाहिँ संसद विघटनको मागमा उनीहरूको बटम लाइन छ।
आखिर यसपछि चुनावमै जाने हो होइन, अन्तरिम सरकार गठन गरेर त्यही नै भनिएको छ होइन, तर राष्ट्रपतिले चाहिँ होइन संसद विघटन गर्नु हुँदैन भन्नुको चाहिँ कारण के होला?
राष्ट्रपति चाहिँ यस्तो छ, लामो समयदेखि आफ्नो राजनीतिक करियर जुन लोकतान्त्रिक करियर बनाएर आउनुभएको हो, उहाँलाई डर के छ भने यो संविधान बाहिरबाट खोज्दाखेरि, विकल्प खोज्दाखेरि यो लोकतन्त्रमा काहीँ धक्का पर्छ कि भन्ने डर लागेको हुन सक्ने मेरो अनुमान मात्रै हो, यो आधिकारिक कुरा चाहिँ होइन।
जस्तो अब सरकार गठनकै कुरामा जाउँ फेरि, जस्तो अब आन्दोलनकारीले पनि यही संविधानमा टेकेर चाहिँ सरकार गठन गर्ने भनेर सहमति जनाइसक्नु भएको छ र संसदमा, अहिलेको संसदमा प्रतिनिधित्व गर्ने सबै साना ठुला सबै दल, सबैजसो दलहरूले संविधानमै टेकेर सरकार गठन गर्नुपर्छ भन्ने एक खालको सहमति बनेको छ, ब्रोडर कन्सेन्सस चाहिँ देखिन्छ।
हजुर।
अब तर हाम्रो अहिलेको जुन संविधानले त त्यो वर्तमान संविधानले त बाहिरको मान्छे जुन सिभिक गभर्मेन्ट जुन हामी भन्छौँ त्यसलाई त चिन्दैन।
चिन्दैन,
भनेपछि अब हामीसँग यो सरकार बनाउने विधिहरू के के हुन सक्छन्? संविधानमा टेकेर, संविधानलाई ख्यालमा राखेर जुन भनिएको छ नि, संविधानमै टेकेर यो गरौँ, संविधानलाई अहिले खारेज नगरौँ भन्ने जुन छ नि, के के विकल्पहरू, के के विधिहरू छन्?
यहाँ नै दुईटा जस्तो विवादास्पद कुरा छ। जेनजी पुस्ताको तर्फबाट जसले वार्ताका लागि, संवादका लागि लिडिङ रोल लिइरहनु भएको छ, उहाँले पनि संविधानबाटै भन्नुहुन्छ, तर संसद विघटन गर्ने भन्नुहुन्छ। अब संविधानबाट आउँदाखेरि संसद विघटन नगरिकन कुनै उपाय के अरे चाहिँ संसद विघटन गर्दाखेरि संविधान सम्मत हुन सक्दैन, हाम्रो संविधानले त्यो चिन्दैन। तर त्यसका लागि एउटा उपाय छ, त्यो उपाय भनेको राष्ट्रिय सभा संसद विघटन गर्ने, राष्ट्रिय सभा कायम राख्ने। राष्ट्रिय सभा कायम राख्दाखेरि चाहिँ राष्ट्रिय सभामा अहिले भएको कुनै एकजना सांसदलाई, मनोनीत सांसदलाई चाहिँ राष्ट्रपतिले राजीनामा गर्न लगाउने र उहाँको ठाउँमा चाहिँ जेनजी पुस्ताले प्रस्ताव गरेको व्यक्तिलाई मनोनयन गर्ने र संविधानको धारा चाहिँ 76को, संविधानको धारा 76को 5 बमोजिम सबै सांसदहरूको म्यान्डेट मलाई छ भनेर राष्ट्रपति समक्ष चाहिँ आफ्नो प्रधानमन्त्रीको दाबी गर्ने, यो एउटा विकल्प छ हामीसँग, हैन। संविधान सम्मत विधि खोज्ने हो भने
भनेपछि त्यो क्याबिनेटबाटै जानु पर्यो होइन त? कसैले प्रस्ताव गर्छ, क्याबिनेटले डिसिजन गरेर ऊ चाहिँ राष्ट्रिय सभाको सदस्य हुन सक्छ।
गरेर हुनसक्छ। अहिले पनि हामीसँग काम चलाउ सरकार त छ नि त, होइन?
छ, छ।
अहिले पनि हामीसँग चाहिँ काम चलाउ सरकार छ। त्यो काम चलाउ सरकारको चाहिँ मन्त्री परिषद बसेर उहाँलाई चाहिँ राजीनामा गर्न लगाएर कसैलाई चाहिँ होइन त्यो दिन सक्छ, होइन? यदि त्यस्तो भएन भने हामीसँग फेरि पनि अब चाहिँ संविधान अनुसार नै जाने हो भने चाहिँ म संविधान अनुसारको संविधानको धारा 76 को जुन प्रावधान छ त्यो प्रावधान अनुसार जाने हो भने पहिलो प्रावधान त स्वीकार्य छैन, होइन?
छैन,
पहिलो प्रावधान भनेको यो संसदबाट विकल्प खोज्नुपर्ने प्रावधानमा हामी अहिले यो पुस्ताले दिन सक्दैन, भइरहेको छैन, सरी यो पुस्तालाई चाहिँ एड्रेस हुँदैन, माग एड्रेस हुँदैन, होइन?
भइरहेको छ संसदबाट। हुँदैन,
जुन आन्दोलनको मर्म, जुन आन्दोलनको भावना, जुन आन्दोलनको स्पिरिट छ त्यो संविधानको धारा 76 ले त्यो स्पिरिट बोक्न सक्दैन, होइन?
सक्दैन,
कि अघि मैले भने जस्तो संविधानको धारा 76 को उपधारा 5 बमोजिम जानु पर्यो, होइन भनेदेखि संविधानको धारा 1 मा चाहिँ को व्यवस्था अनुसार प्रतिनिधि सभाको बहुमत सदस्यले समर्थन गर्ने भन्ने छ, जुन धारा 76 को 1 होइन, त्यो संसदीय दलको नेतालाई चुन्नुपर्ने व्यवस्था भन्ने छ, त्यो सम्भव छैन।
चुन्नुपर्ने छ, छैन।
यदि त्यो सम्भव छैन भने यही संविधानमा खोज्ने हो भने धारा 2 लाई अझै पनि प्रयोग गर्न सकिन्छ।
कसरी सकिन्छ त्यो?
त्यो धारा 2 लाई कसरी प्रयोग गर्न सकिन्छ भने धारा 2 मा म तपाईँलाई पढेर सुनाउँ कि संविधानको धारा 2, संविधानको धारा 76 को उपधारा 2 मा के भनिएको छ भने बहुमत नभएमा, म तपाईँलाई पढेर सुनाउँछु कि कुनै पनि दलसँग स्पष्ट बहुमत नभएमा प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने आधार भएको दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले नेता चाहिँ के अरे चाहिँ प्रधानमन्त्री नियुक्ति गर्न सक्नेछन्, होइन?
प्रधानमन्त्री नियुक्त गर्न सकिन्छ।
त्यो भनेको चाहिँ अहिलेको चाहिँ धारा 2 मा हामी प्रवेश गर्न सक्यौँ। यो धारा 2 मा पनि हामी चाहिँ यो सम्भव देखिँदैन कि बहुमत प्राप्त भनेको छ नि, बहुमत प्राप्त भनेको त फेरि यही हाम्रो चाहिँ
वर्तमान अहिले भइरहेको संसदकै कुरो भयो,
भइरहेको कुरो भयो। तर धारा 1 र 2 हामी जब सम्भव छैन भनेपछि हामी 3 मा प्रवेश गर्नुपर्ने हुन्छ। तर 3 मा चाहिँ हामी यसको एउटा चाहिँ बाटो खोज्न सक्छौँ। त्यो 3 को बाटो भनेको चाहिँ के हो भने अब चाहिँ धारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेमा वा त्यसको आधार नदेखिएमा, होइन, प्रतिनिधि सभाका 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई राष्ट्रपति नियुक्त गर्न सक्नेछन् भन्यो भने चाहिँ यो 3 मा चाहिँ हामी कसरी जान सक्छौँ त भन्दा यो बहुमत प्राप्त गर्ने जुन संसद बोलाउने हो त्यो संसद बोलाइसकेपछि कसैले पनि प्राप्त गर्न सक्दैनन्, होइन? यदि संसद कसैले पनि प्राप्त गर्न नसकेको अवस्थामा चाहिँ त्यहाँबाट चाहिँ हामीले एउटा वे आउट निकाल्न सक्छौँ। त्यो वे आउट भनेको चाहिँ कस्तो हुन्छ भने कुनै एकजना व्यक्तिलाई हामीले चाहिँ त्यहाँबाट चाहिँ संसदबाटै मान्य हुने गरी कुनै एकजना व्यक्तिलाई त्यहाँबाट चाहिँ वे आउट निकाल्न सक्छौँ, यदि यो हामीले चाहिँ संविधान सम्मत खोज्ने हो भने। र यदि संविधान सम्मत खोज्ने हो, यदि यो बिचमा चाहिँ हामी चाहिँ जान सकेनौँ भने, यदि चाहिँ जान सकेनौँ भने अब अर्को चाहिँ यसमा राष्ट्रपतिले अर्को विकल्प पनि हुनसक्छ। यो संविधानलाई तपाईँको चाहिँ यो धारालाई धारा 76 का सबै व्यवस्थालाई निलम्बन गर्ने र राष्ट्रपतिले कुनै पनि धारा चाहिँ तपाईँको चाहिँ यो संविधान अनुसार कुनै पनि धाराको मतलब यो 76 को कुनै पनि उपधाराहरूलाई नराखिकन, निष्क्रिय बनाएर नराखिकन संविधानको पालनाको हिसाबले, जुन चाहिँ राष्ट्रको संरक्षकको हिसाबले, कन्स्टिट्युसन हिसाबले उहाँले चाहिँ कोही एकजनालाई, होइन, अहिले जस्तो जेनजी पुस्ताले प्रस्ताव गरेको, सिफारिस गरेको, प्रस्ताव गरेको व्यक्तिलाई उहाँले चाहिँ राष्ट्रिय सहमतिका आधारमा भनेर, राष्ट्रिय सहमति जुन खालको चाहिँ सबैलाई सर्वस्वीकार्य हुने आधार खोजेर उहाँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ।
निष्क्रिय बनाएर, कस्टोडियन अफ the कन्स्टिट्युसनको हिसाबले सिफारिस गरेको, प्रस्ताव गरेको भनेपछि त लामो प्रोसेस रहेछ त होइन?
यदि यस्तो चाहियो भने जस्तो यही संसद बोलाएर आजै संविधान चाहिँ तपाईँको चाहिँ बाधा अड्काउ फुकाएर संसद बोलाउने, होइन, मतलब इन टाइम संसद बोलाउने, संविधान संशोधन गर्ने, होइन, संविधान संशोधन गरिसकेपछि यसमा चाहिँ कुनै न कुनै एकजना व्यक्तिको चाहिँ प्रावधान राख्ने, संविधान बाहिरबाट पनि हुनसक्छ है भन्ने, सरी संसद बाहिरबाट पनि हुनसक्छ है भन्ने धारा 76 को 3 या 2 मा त्यो प्रावधान राख्ने।
संसद बाहिरबाट पनि।
त्यो प्रावधान राखेपछि 2 वा 3 मा भनौँ न, 2 वा 3 मा त्यो प्रावधान राख्ने। त्यो प्रावधान राखिसकेपछि चाहिँ बाहिरबाट हामीले चाहिँ अहिले प्रस्ताव गरेको व्यक्तिलाई राष्ट्रपतिले सिफारिस के अरे राष्ट्रपतिले मनोनयन गर्न सक्ने वा राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था राख्न सकिन्छ। त्यसका लागि संसद बोलाउनु पर्यो, होइन, संसदबाट दुई तिहाईले चाहिँ संविधान संशोधन गर्नु पर्यो, संशोधन प्रस्ताव गर्नु पर्यो, संशोधन प्रस्ताव गरेर राष्ट्रपतिले त्यसलाई चाहिँ इन्डोर्स गर्नु पर्यो।
इन्डोर्स गर्नु पर्यो।
त्यो यदि हो भने चाहिँ त्यो चाहिँ आजै पनि त्यसको चाहिँ सम्भावना मैले देख्छु कि जो पुस्ताले यही संविधान अनुसार चाहिँ खोजौँ भनिरहेका छन् भनेदेखि यो खालको कुरामा पनि जान सकिने अवस्था छ।
जस्तो उहाँहरूले जुन आन्दोलनकारी पक्षहरूले जेनजीले माग गरे अनुसार संसद विघटन गरियो भनेदेखि यदि त्यसमा सहमति बन्यो भनेदेखि त यो सबै प्रक्रिया केही पनि गर्न परेन, होइन?
हजुर, संसद विघटनको सहमति राष्ट्रिय सहमति बन्नु पर्यो। त्यो राष्ट्रिय सहमति भयो भने चाहिँ फेरि पनि यो संविधानका यी धारा चाहिँ निलम्बन गर्नै पर्छ। त्यो अघि मैले भनेको राष्ट्रपतिले संविधानको अभिभावकत्व निर्वाह गर्ने, संविधानको संरक्षण गर्ने, राष्ट्रको संरक्षण गर्ने, उहाँ त चाहिँ राष्ट्रको परमाधिपति हो, सेनाको पनि परमाधिपति हो, होइन, राष्ट्रको संरक्षक हो।
परमाधिपति हो, त्यो हैसियतले उहाँले गर्न सक्नु।
राष्ट्रलाई संरक्षण गर्ने र राष्ट्रमा आइपरेको विपत्तिलाई उहाँले समाधान गर्ने जुन खालको एउटा चाहिँ उहाँलाई अधिकार छ, त्यो अधिकार प्रयोग गरेर यी धारा निलम्बन गरेर अघि यहाँले भने जस्तो त्यो कुरालाई चाहिँ उहाँले गर्न सक्नुहुन्छ।
जस्तो अहिले अब राजनीतिक दलहरू एकातिर छन्, आन्दोलनकारी एकातिर छन्, होइन?
हजुर,
अब राजनीतिक दलले चाहिँ अब बन्ने सरकारलाई कसरी सहयोग गर्न सक्छन् जस्तो तपाईँलाई लाग्छ?
यत्रो आन्दोलन भएको छ, यत्रो चाहिँ मानिसहरूको चाहिँ ज्यान गएको छ, होइन, यो कुरालाई मान्दैनौँ भन्ने हो भने फेरि त्यसको अर्थ छ निकास निस्कँदैन।
निकास निस्किँदैन।
जेका लागि चाहिँ आन्दोलन भएको हो, होइन, जेनजी पुस्ताले जे चाहेको छ अहिले, होइन, त्यो पुस्ताले चाहेको कुरा माग एड्रेस भएन भने त उहाँ एड्रेस नहुने गरी उहाँहरू लाग्नुभयो भने त गाह्रो छ, अवस्था चाहिँ अर्कोतर्फ छ कि उहाँहरूले सुधार गर्छौँ भन्नु होला, के भन्नु होला, त्यो अर्कै पाटो भयो, त्यो उहाँहरूकै पाटो भयो। तर उहाँहरूको मागलाई चाहिँ जसरी पनि सुनवाई गर्नुपर्छ। उहाँहरू भनेको चाहिँ जेनजी पुस्ताको माग है, फेरि त्यो राजनीतिक दलको माग होइन बसरा सर, होइन, त्यो चाहिँ जेनजी पुस्ताको मागलाई उहाँहरूले त्यो एड्रेस हुँदैन अथवा हामी आन्दोलन गर्छौँ अथवा के गर्छौँ, त्यो अहिलेको चिजमा चाहिँ उहाँहरू त्यति लाग्नु हुँदैन भन्ने मेरो धारणा छ अहिले तत्काल देखिएको कुरा। किनभने अब राज्यमा हेर्नुहोस् त अहिले यति चाहिँ जुन किसिमको चाहिँ तोडफोड भएको छ, होइन, हाम्रा प्रशासनिक निकायहरू, हाम्रो चाहिँ न्यायालय, होइन, हाम्रो मुख्य प्रशासनिक निकाय राष्ट्रपति भवन, होइन, अख्तियार, धेरै संरचनाहरू हाम्रो चाहिँ गएका छन्।
आगजनी भएको छ, होइन?
यो सबै पुनर्निर्माण गर्नुपर्छ। यो पुनः अब जे जस्तो जुन जुन जे जस्तो अवस्था छ त्यसबाट चाहिँ सिकाइ सिक्दै अब बन्ने सरकारलाई उहाँहरूले सहयोग गर्नुपर्छ।
टपेनजी धन्यवाद, thank you for your insights. अनि हामी अब फेरि अर्को एपिसोड जस्तो आज केही डेभलपमेन्ट होला, फेरि हामी भोलि कुराकानी गर्नेछौँ।
हस् हस्, धन्यवाद कोसा सर, हस्, नमस्कार।
धन्यवाद, thank you, thank you.